Everyone, welcome back to new day and new vlog साथ म तपाईहरुकै आफ्नै प्यारी कोमल उपस्थिति भइसकेको छु। गुड मर्निङ सेवा सेवारो जोजलप्पा फ्यापुला थासी दिल्ली मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपाली जनहरूको माझमा म कोमलको तर्फबाट गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला भन्ने आशा गरेको छु। साथीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि मस्त होला जे होला होला भनेर आफ्नो जिन्दगी र दिनचर्यालाई चाहिँ अगाडि बढाउन सक्नुहोला साथीहरू। होइन भने दुःख पीडा मर्का भन्ने कुरा त आउने जाने नै गरिरहन्छ, तर जिन्दगीलाई चाहिँ कसरी सहज बनाउने भन्ने कुरा चाहिँ आफूमा भर पर्छ साथीहरू। अनि त्यही भएर चाहिँ सबैजना चाहिँ राम्रै हुनुहोला, सकुशल हुनुहोला र हर हर महादेवले तपाईँ सबैको रक्षा गर्नुहोला भनी चाहिँ म भगवानसँग प्रार्थना गरेँ साथीहरू है। अनि चाहिँ के खासमा कुरो चाहिँ अब मलाई चाहिँ प्राय घरैबाट चाहिँ विधिवत तरिकाले नै भिडियो स्टार्ट गरेर निस्किन मनपर्छ, मनपर्ने भएको भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ के लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पारेर नोटिफिकेसन अल पनि अन गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ एकछिन त के आजको दिनभरि त यति काम छ यति काम छ, अनि त्यही भएर चाहिँ म निस्किन लागेको छु गेट लाउँदै। अब केटाकेटीहरूले चाहिँ स्कुल छोडेपछि मेरो काम चाहिँ सुरु हुन्छ। आज चाहिँ घरकै काम, घरकै किनमेलहरू तिनीहरू छ साथीहरू। त्यही भएर चाहिँ म कहाँ जान्छु के गर्छु अनि मसँग चाहिँ जोडिन चाहिँ नछुट्नु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहुन्छ होला भन्ने आशाका सहित आजको भिडियो सुरुवात भइसकेको छ। स्टे ट्युन अनि I love you all. मलाई चाहिँ घरैबाट भिडियोहरू विधिवत तरिकाले बनाउँदै हिँड्न मनपर्ने भएको भएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु है। हाई एभ्रिवान, म चाहिँ श्राद्धको लागि सामान किन्न आएको छु साथीहरू। यति यति सामान चाहिँ किनिसकेको छु। पर्सि चाहिँ मेरो सासूको श्राद्ध छ, अनि त्यसैको लागि चाहिँ यस्तो डबल डबलचोटि किन्न परेको छ क्या साथीहरू। मेरा यस्ता यस्ता चिजहरू सबै थियो, यसके मासाले मुर्दार चोर पसेर सब सब काँसका तामाका भाँडाहरू सारा संसार चोरिदिएर लगिदियो। अहिले मलाई यस्तो किन्नु परेको छ अनि एकैचोटि किन्न सकिँदैन, अनि बिस्तारै बिस्तारै जे जे चाहिन्छ अनि त्यही त्यही जुटाउँदै हिँड्छु यार। गर्नु काम गर्छ र यो माछाले चोरलाई कति सजिलो हुन्छ, हामीलाई यहाँ जुटाउन कति गाह्रो हुन्छ। ए म सबै सामान भइसक्यो बहिनी, म पनि भयो, म घिउ सबै भयो नि। श्राद्धलाई फेरि सबै चाहिन्छ कि साथीहरू, अनि त्यही भएर है। त्यही गर्नको लागि त के अरे यस्तै गर्ने त अगेर नि भइहाल्छ होला, ठुलो लगेर पनि के गर्ने हो र। नि सामान किनेको छु, पण्डितलाई दिने यो धोती अनि यो गन्जी, योभन्दा धेरै हामी दिन सक्दैनौँ साथीहरू। अनि यो करुवा यत्रैकै साइजको दुईवटा थियो मसँग, हेर्नु मासले चोरले लगिदिएर रिस जस्तो। नाम पनि लेखिदिनुहोस् है यहाँ।
नाम लेखिदिनु।
सासूको। म चाहिँ यहाँ निमाल रोडनिर, अनि ट्याक्कै पराई सामान जे चाहियो पनि पूजापाठको सामान किन्न चाहिँ म यहीँ नै आउँछु।
नाम के लेखाउनु?
ल ट्याक्क ट्याक्क मिलाएर बिस्ना कुमारी देवी लेख्नु, अरू बिस्ना देवी घरती लेख्नु, बिस्ना देवी घरती सासूकै नाम लेखिदिनु। म त सासूको श्राद्धमा किनेको होइन, त्यही त हाम्रो सासू आमाले शान्त पाउनु होला। म जस्तो बुहारी पाउनु पऱ्यो नि बिचरा। मेरो सासूले मेरो सेवा नै, मैले सेवा नै गर्न पाइनँ हो। मेरो सासू आमालाई कति सेवा गर्नु, कति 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 सुख दिम्ला भन्ने यो मनले कति सोचेको थियो है साथीहरू। के गर्नु तर बिचरा न नानाति नै हेर्न पाउनुभयो, न बुहारीको अनुहार नै देख्न पाउनुभयो। यहीलाई बिहे गर्ने हो भन्ने थाहा भएको भए त चट्ट लाएर र सासु हुनु जानुहुन्थ्यो होइन साथीहरू। बिचरा हाम्रो सासु आमा मरेको नि 11-10 वर्ष पुगेर 11मा लाग्छ है, 10 वर्ष पुगेर 11मा लाग्छ। हामी चाहिँ बाहुनहरू राखेर उरेर नै भिडियो, बाहुनहरू राखेर नै पूजापाठ गर्छौँ। अनि त्यही भएर चाहिँ खासमा चाहिँ हाम्रो मगरी चलन अनुसार त भान्जा भान्जीहरूलाई दिए पनि पुण्य नै हुन्छ भन्ने हुन्छ, तर भान्जा भान्जीलाई पनि दिन त ठिकै हो, तर हामी चाहिँ बाहुन नै राखेर र बाहुनले चाहिँ विधिवत तरिकाले नै सबै मन्त्र सन्त्रहरू पढिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ।
बाहुन नै राख्दा ठिक होला भनेर चाहिँ हामी बाहुन नै राख्छौँ साथीहरू। त्यही भएर चाहिँ सामानहरू म किन्दैछु। आजको दिनभरि त मेरो पूजापाठको, किनभने पर्सि आइतबार हो श्राद्ध, अनि त्यसपछि चाहिँ अब भोलि शनिबार भइहाल्छ नि त। शनिबार चाहिँ कोमलको गाला फेरि किन यत्रो भयो होला भनेर सोच्नुभयो होला। मलाई हालेको छु मुखमा। अनि पर्सि शनिबार त अब भोलि शनिबार छ नि त, शनिबार केही किन्न हुँदैन। अनि त्यसपछि पर्सि बिहान त बाहुन आइहाल्नुहुन्छ। अनि त्यही भएर चाहिँ मैले सबै सामानहरू चाहिँ किनेको छु है साथीहरूलाई। Stay tuned, I love you all. Hi everyone, कोमल चाहिँ सधैँभरि यस्तै बोरा बोरी भएको ठाउँमा चाहिँ जान्छ, कति जान्छ भनेर भन्नुहुँदा होला साथीहरू तपाईँहरूले। आज चाहिँ मिलमा आएको छौँ। मिलमा चाहिँ किन आएको छौँ भन्ने कुरा चाहिँ साथीहरू, चामल क्या, अहिले चामल किनेर राखेपछि आनन्द हुन्छ क्या। हेर्नु न यहाँ चाहिँ कुखुराहरू चाहिँ यहाँ मजाले यता नु खाने अनि यता नु अन्डा पार्ने, क्या स्वाद छैन कुखुरालाई, हेर्नु त अन्डा पारेको। त्यही भएर चाहिँ चामल किन्न आएको छौँ मिलमा। अर्को थाहा पनि यहाँनिर नि बसेको छ क्या यो कुखुरा, हेर्नु न कुखुरा कसरी बसेको छ हेर्नु त। अनि मिलमा आएको छु साथीहरू चामल किन्नको लागि। अब कति छ, के कस्तो छ चामलको मूल्य सुल्य यसो हेरेर उरेर चाहिँ मिल चामल लगेर जानुपर्ने हुन्छ। किनेपछि किनेर किरानाबाट किन्नुभन्दा मिलमा आएर किन्न चाहिँ सस्तो हुन्छ क्या। हे भगवान्, ए भर्खर आउँदो रहेछ नि चामल। यो के चामल हो?
मसिनो चामल हो।
के यसको नाम?
गोरखनाथ।
कति यसको मूल्य?
मसिनो रे कि मसिनो रे?
यसको 1600।
त्यो
कतिको पर्छ
पर्छ छिटै पर्छ।
यो? नयाँ कि पुरानो हो?
अब आज भोलि के नयाँ पुरानो भन्ने त्यही हो, नयाँ भनौँ।
हजुर, यही चामल लैजाने हो साथीहरू, हामीले फ्रेस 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 चामल हामी लैजाने यही हो नि। यो ल्याउनु त, यो त्यो र एउटै हो।
यो
यो ल्याउनु त, यो के अरे?
बाला के भन्छ?
यो छुट्टै हो क्या अनि?
नै एउटै भयो।
यो अलि मसिनो छ त,
एउटा मसिनो छुट्टै हो त,
यो नि हो। ए 1350 चाहिँ यो हो अरे साथीहरू, यो चाहिँ फेरि 1650 अरे। मलाई फेरि यसरी चामल खान फेरि मनपर्छ क्या साथीहरू। यसरी 1250 पनि ठिकै रहेछ, अनि 1650 पनि ठिकै रहेछ। हेरौँ अब कुन लैजान्छौँ है। यो कोमलले अमलाको गेडा पनि खाएकै छ, चामल पनि खाएकै छ। के हन्तकालीन रहेछ भन्नुला, हन्तकालीन रहेछ कोमल भन्नुला साथीहरू। कुन लैजाने भयो? 1600। ल गरम त छिटो। अझै पनि यतै बसिरहेको छौँ है साथीहरू हामी त मिलमा। यहाँ अटोले चाहिँ मान्छेले भनेको टाइममा फेरि अटो पाउँदैन क्या, लान्न म ल्यान। अनि त्यसपछि चाहिँ अटो चाहिँ यो गर्न गएको छ, सामान छोड्न गएको छ। अनि आएर उयो ड्याङ्ग 3 कुइन्टल चामल अटोमा लोड गरेर ओरेर निस्किन लागिसक्यौँ है साथीहरू हामी चाहिँ। यहाँ यसले कुखुराको लागि भुस पनि किनेको छि, अब फुलको लागि खली पनि किनेको छि। अनि अब हामी यहाँ क्यामेरा तर्सनुहुन्न, क्यामेरा तर्साएपछि अलिअलि कपाल पनि निकाल्ছি। बाई दाई, फेरि भेटौँला है अर्को वर्ष। अहिलेलाई भयो, अब अर्को वर्ष भेटौँला है।
पोहोर पनि यहीँ दाइले लगिदिनु भयो अरे हाम्रो अटोमा चामल, अहिले पनि यहाँ दाइले ठ्याक्कै लगिदिनु लानुभयो। अनि त्यसपछि चाहिँ क्यामेरा देखेपछि कि अनुहार छोप्ने हो कि पनि यहाँ कपालले छोप्ने हो कि के के छोप्ने साथीहरू। ल स्टे ट्युन, अब हामी यहाँबाट चाहिँ ड्याङ कि ड्याङ लाग्छौँ। यो ढोका खोल्न मिल्दैन, ए खोलेर हाल्नु के। ल त साथीहरू अब लाग्यो है बेसा खोजेर। ल जिजु बाजेहरूले चाहिँ एकदम कालापार जान्थे रे, कोइलाबास जान्थे रे अन्न खोज्नलाई, बेसा खोज्नलाई। अब हामी चाहिँ कहाँ जान्छौँ थाहा छ? मिलमा जान्छौँ साथीहरू बेसा खोज्नलाई। अहिले एक वर्षको लागि ढुक्कै भयो चामल चाहिँ, एकचोटि जुगाड गरेपछि एक वर्षलाई ढुक्कै हुन्छ क्या साथीहरू। म चाहिँ त्यही गर्छु, ऊ पनि त्यो पनि त्यही गर्छु, ऊ महारानी पनि त्यही गर्नुहुन्छ। पारी हुनुहुन्छ नि हो त्यहाँ। अब अघि किनेको एक बोरा चामल चाहिँ मेरो दिदीलाई माथि पाथी पठाइदिने साथीहरू यो चामल। अनि साथसाथमा चाहिँ फेरि अरू के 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 सामान चाहिएको छ अरे। अब फेरि मम्मी आइपुग्नु भएको छ। हेलो मम्मी, मम्मी आइपुग्नु भएको छ साथीहरू। अब दिदीलाई के के सामान चाहिएको छ अरे त्यो सामानहरू चाहिँ किनेर चाहिँ 3 बजेको गाडी छुट्छ तिनीहरूको फेरि। अनि त्यो गाडीको लागि त्यो सामान फेरि को लागि चाहिँ हामी फेरि जाँदैछौँ। आजको दिन चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे भन्ने भएको छ साथीहरू। खासमा चाहिँ हामी चाहिँ यहाँ दिदीलाई चाहिँ बोरा चाहिएको थियो क्या साथीहरू। दिदीलाई चाहिँ ल 8-10वटा बोरा पठाइदियोस् मलाई भनेर भन्दै थिएँ। अनि हामी चाहिँ कुखुराको के भन्छ अरे यो ब्रोइलर कुखुराको दानाहरू पाउँछ, ब्रोइलर कुखुराको दानाहरू अनि चल्लाहरू सबै पाउँछ। अनि यहीँनिर चाहिँ आएको थियौँ, यहाँनिर त रहेनछ। अनि बोरा त सबै लगिहाल्छन् दिदी भनेर भन्छ। अनि मम्मी चाहिँ माथितिर ल्याउन जानुभएको छ, म चाहिँ यहीँनिर वेटिङमा बस्छु। आज यति हिँडेको छ, यति हिँडेको छ है, आमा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  यति हिँडेको छ आज, यति हिँडी हिँडी थकाइ नै लागेको छ, अब हिँडी हिँडी थकाइ लागेको छ। अब दिदीलाई सामान सामान किनेर बोरा अनि फेरि के के कपास के जाति के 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 भन्छ कि साथीहरू। मेरो त हिँड्ने नै काम हुन्छ क्या, यताबाट उता, उताबाट यता, उताबाट यता उता काम। एउटा मिठो पान बनाउनु न, एकदम टक्क गराउनु है।
हुन्छ।
पान पसलको अगाडि आएको साथीहरू, पान पसलको अगाडि आएपछि फेरि खाउँ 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 सुपारी अलि हाल्नुलाई दाजु, सुपारी अलि हाल्नुलाई अनि खाउँ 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 लाग्ने। अनि त्यही भएर
पानी खाइसकेको
हजुर अनि पान खानु पऱ्यो साथीहरू। म त अब मम्मी माथि बोरा लिनु जानुभएको छ, म गजडिया भएँ, गजडिया गजडिया। मिठा पान केही हुँदैन हौ, सधैँभरि खानेकुरो हुँदैन, कहिले कहिले खाँदा के फरक पऱ्यो त होइन। मिठा गराउनुहोस् है, फेरि अरू नगर्नुला, अरू गर्ला नि त फेरि मलाई स्कुटी चलाउनु लागेको मान्छेलाई बेहोस गरेर ढाल्ला।
हुन्छ। नै होइन होइन, तपाईँ
ए भाइ थियो त, खै त भाइ,
त्यो गएछ बजार।
भाइले बनाइदिन्थ्यो क्या, मैले सदा खान्थेँ सुपारी। मलाई पनि सुपारी कस्तो मनपर्छ साथीहरू, के भएको होला हौ, बानी खतम छ क्या मेरो।
ठिक।
पान बनाउने दाइ है यहाँ, पानमा पराछ। अब यही खाने भनेर त यहीँ त आइन्न, तर कहिलेकाहीँ चाहिँ यसो यता यसो मौका मिल्यो भने पान चाहिँ खाइहाल्नुपर्छ।
हजुर, धेरैजना खान्छन्, 4 बजेतिर त लगाएर जान्छन्, आफू खान्छन्, पार्सल पनि लगेर जान्छन्।
हजुर लगेर पनि जान्छन् 4 बजीतिर, फेरि सबैको बिदा हुन्छ नि त, त्यही भएर होला। ट्याक्क है कोमलले फेरि यस्तो खाँदैछ भनेर यस्तो गजडिया रहेछ भनेर नसोच्नु है साथीहरू। कहिले कहिले खाँदैमा केही फरक पर्दैन, खान न तपाईँले नि स्वाद लिनु स्वाद।
हजुर, लाग्नुहोस् बहिनी।
पानमा पराछ अनि यो अनि मम्मी
तपाईँ धेरै भागशाली हुनुहुन्छ, मम्मी पनि छन्।
हेलो दाइ,
ल 25
मलाई 20 दिन्छ म भाइलाई, ए 20 दिन्छ भइहाल्छ भन्छ। कति दिउँ
20 दिनुहोस्।
ल न धन्यवाद दाइ, राखेँ है। खाइयो।
तर आज त यसले कलर हालेछ क्या साथीहरू, न त कलर नहाल भन्थेँ मैले, आज चाहिँ यसले कलर हालेछ क्या। कलर हेर्नु है कति ठुला ठुला खान्,
350मा छ यो।
कति ठुला खान्,
350मा पनि बढी पर्छ।
यसलाई तर यो
पातला खान् क्या। अनि
बाग्राखाले हो।
कसरी एउटा
लेमिनेसन 30 रुपियाँ एउटा। अर्को एउटा लेमिनेसन नगरायो।
10वटा दिनु, 10वटा। खासमा चाहिँ हाम्रो दिदी चाहिँ अब यो चैतको लास्टतिर चाहिँ केटाकेटीको इक्जाम भइसकेपछि माथि आउनु लाग्छ। अनि यसलाई चाहिँ के भन्छ अरे सामान हाल्नको लागि चाहिँ बोरा चाहिएको अरे, खात्राङ खुत्रुङ सामान हाल्नको लागि होला नि त साथीहरू है। अनि त्यही भएर चाहिँ बोरा किन्न लगाएको छौँ। अनि यहाँ ताला छ कि छैन? ताला त छैन क्या। हजुर।
त्यो ढाडो।
अनि म फेरि पान चपाइरहेको छु है, हित्ती पान खाएको हित्ती आइरहेको छु क्या। 10वटा बोरा अनि काट्नको लागि बत्ती, अनि त्यसपछि 2वटा ताला मगाएको छु क्या। आफू चाहिँ घरिघरि आउन पाउँदैन रे, अब लास्टमा आउने हो र। अनि त्यो भएर सबै किनेर पठाइदिनु भनेर भन्छ। अब हाम्रो काम के भयो त होइन, त्यो पठाइदिनु त अगाडि अब पैसा त्यसले दिइहाल्छ। आज त कलर हालेछ कि मुर्दाले देशीले हेर्नु न, पानमा कलर हालेछ कि। सहजै कलर हालिदिन थियो, छोरा थियो, अहिले बाउले कलर हाल्दा त म पुरै खिट्टारी जस्तो मान्ने त साथीहरू। यस्तो नसोध्नु मलाई, कोमल यस्तो खाने चाहिँ नभन्नु होला। मैले मिठा पान खाएको त्यो पनि आज कलर हाल्दैछ क्या त्यसलाई। दिदीलाई चाहिँ सामान चाहिँ मैले चाहिँ सबै चाहिँ पहाडी गाडीमा हालिदिइसकेँ साथीहरू। 3 बजेको गाडी छोड्छ त्यो गाडी। अनि त्यही भएर चाहिँ मम्मीलाई चाहिँ पातलो पातलो स्वेटर चाहिँ लगाउने रे गर्मीको दिनमा। सुट लगाए तापनि पातलो पातलो, अघि पनि त्यो पान खाएको अझै पनि मुखमा छ क्या सुपारीहरू। अनि मम्मीलाई चाहिँ पातलो पातलो स्वेटर लाने रे। अनि त्यही भएर स्वेटर मम्मीलाई चाहिँ अब फेरि सपिङ गराएर स्वेटर किन्नुहुन्छ हाम्रो मम्मी। अनि के छ, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँ पुरै नोटिस आइसकेको छ। कस्तो छ मम्मी? रातो
9-10 वर्षको लागि सिङ्गापुर
के को रातो होला क्या? के हो?
हजुर छैन नि,
यो पनि राम्रो लाग्यो मलाई चाहिँ। यो पनि कस्तो राम्रो लाग्यो।
बच्चाको लागि आउँदैन रेडिमेड। अब आफू सिलाएर लग्नुपर्छ।
स्वेटर कस्ता कस्ता राम्रा राम्रा दामी दामी स्वेटर।
3 मिनट लाग्छ नि।
मलाई चाहिँ खासमा चाहिँ यो मन परेको। अब मम्मी चाहिँ के के हेर्नुहुन्छ,
रेडिमेड त्यस्तो आउँदैन।
राम्रो लाग्यो।
कस्तो छ कपडा?
लगाएर हेर्नु न
यिनीहरू हो।
बहिनीहरू, राम्रा राम्रा बहिनीहरू यहाँ बसेर च्याक्क लगाएर सुन हेर्नुहोस् है साथीहरू, सुन तपाईँलाई के के चाहिएको छ यहाँ?
500मा आउँछ।
सुन हेर्नु त सुन। आमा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 ।
अनि यसमा यो बुढो अलिक नमन पर्छ ल।
हँ त्यो खालीमा खै त निकाल त खै। बेसी सिजनका कपडाहरू मेरो आउँदा बित्तिकै मेरो चाहिँ टक्क आँखा यहीमा गएको क्या। मलाई फेरि यस्तै यस्तै खरानी खरानी कलरमा कपडाहरू मनपर्ने कि के बाबा साथीहरू है। अनि त्यही भएर मम्मीले ट्याक्क रख्दै त होला, कति दिने होला भन त मिलाएर
मिलाएर 1900सम्म आउँछ, त्यहाँ तल त आउँदैन।
2200को भन्छ, मिलाएर 1900सम्म, त्योभन्दा तल त आउँदैन। ल फिक्स भयो, ल यही नै। मम्मीलाई फेरि मम्मीले लगाउनु भयो, मम्मीलाई पनि ट्याक्क ठ्याक्क पऱ्यो। अनि त्यही भएर अब भयो मम्मी, अब के किन्दिनँ, अब जाने हो। ल हाम्रो मम्मीले पैसा निकाल्नु भयो है। ल केटीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिए है।
के छ भन्नु न?
ल कोमल पुन भ्लग सब्सक्राइब गरेर हाल त तुरन्तै अहिले भर्खर यतिको नेट त कनेक्ट होला नि।
हजुर छ। गरिदिउँला,
हजुर ए ल भोलि ट्याक्क तिम्रो पनि देखिन्छ क्या यसमा। जिन्दगीको गोरेटामा साथीहरू आजको भागदौड पछि चाहिँ लास्टमा चाहिँ टिमार्ट ज्याक्सन पोइन्टमा आएर चाहिँ यहाँ बाबुको देवर बाबुकोमा चाहिँ आएर नास्ता खान लागेको छ मम्मी र मैले। चटनी फेरि कति हालेछन्, फेरि कति हालेछन्, हे भगवान्, चटनीको त बर्सात लगाइछ। हाम्रो मम्मीले खाना सुरु गर्नुभयो।
यो है साथी, चिनी पेड होइन चाहिँ मम्मीले चटनी नखानु भएको भएर चाहिँ यो छुट्टै राखेको ल। भगवान्, आजको दिन कहाँ कहाँ गयो, के के गर्यो, भिडियो सब भिडियो हजुरले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ साथीहरू। लास्टमा चाहिँ कहाँ आयो भन्नुहुन्छ भने डल्लीको घरमा खाना खाना भयो नि, अनि त्यही भएर चाहिँ म चाहिँ खाना खान आइसकेको छु। तपाईँहरूले ब्याकग्राउन्डको सिन देखेर पनि थाहा पाइहाल्नुहुनेछ मेरो घर त यस्तो छैन। अनि त्यही भएर चाहिँ हजुरहरूले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइहाल्नुहुन्छ मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ। मैले त भिडियो चाहिँ अन्त्य गरेको थिएन, अनि त्यही भएर चाहिँ मलाई विधिवत तरिकाले नै भिडियो अन्त्य गर्न मनपर्छ। अनि त्यही भएर चाहिँ साथीहरू मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ नि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक पारेर नोटिफिकेसन अल पनि क्लिक पारिदिनु होला भन्न चाहे साथीहरू। Stay tune, I love you all, bye bye, take care, good night, शुभरात्रि। म चाहिँ खाना खाएर उडेर अलि पछि जान्छु यहाँबाट है साथीहरू, बाई बाई।